मकै आफूलाई मलाई एकदम मनपर्ने हो, चाहे जस्तो होस् होइन। अब हाम्रो बसाइ नै गाउँको जस्तो छ, त्यही भएर दाउरामा पाक्ने मकै खरानीमा बुटेर खाने हो भने गाउँको याद त चोखो आइहाल्छ नि यार।
सेफ्टी भयो नि त, फेसको आँखाको सबैको सेफ्टी भयो क्या, त्यही भएर चाहिँ यसरी बनाएको हो साथीहरू।
दुई गेम हार्यो है भाइले, यो सफा गरे पहिला, अब अर्कोचोटि यो
खतम भइगयो यार।
राम्रोसँग सफा गरे।
ए त्यसोमा टप्प हात पोल्दै जिब्रो पोल्दै नाक मुख कालो बनाएर खाइन्थ्यो। नमस्ते साथीहरू, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा साथीहरू हैन। यो चाहिँ मैले किन लगाएको भने चाहिँ यहाँ अचार पिन्दैछु, अचार टमाटरको हाम्रो यहाँ गोलबेडा हैन, त्यसको अचार हो। अनि यो पिन्दाखेरि यसरी अलि जोरले हान्नुपर्छ, नभए अचार पिनिँदैन। त्यही भएर चाहिँ मैले चाहिँ यो सेफ्टीको लागि चाहिँ यो लगाएको छु साथीहरू। यसरी यस्तो गऱ्यो भने चाहिँ अब जति जोरले हान्दा पनि हैन केही पनि आँखामा आउँदैन नि त, सेफ्टी भयो नि त, फेसको आँखाको सबैको सेफ्टी भयो क्या, त्यही भएर चाहिँ यसरी बनाएको हो साथीहरू। ल यस्तै हो साथीहरू, बाँकी भिडियो हेर्दै गर्नु होला, बाँकी भिडियो देखाउने छौँ। गचर गचर गचर। ल त साथीहरू, दिउँसो दिउँसो पनि भयो, चर्को घाम पनि लाग्यो होइन। अब अस्ति पानी परेको दिनमा चाहिँ मकैको खाजा भुटेर खाम्ला भनेको त्यो खान पाइएन होइन, मकै थिएन। आज चाहिँ मकै छ, मकै आएको छ। अनि त्यही भएर खाजामा चाहिँ हामी टक्क मकै भुटेर मकै खाइदिने हो है त साथीहरू। मकै हेर्ने, मकै मकै हेर्ने गाइस, मकै मकै यहाँ सुकाएको छ, सुकाउन राखेको छ, अहिले भुटेर खाने हो टक्क गरेर मस्तले भुट्ने, टक्क पारेर खाने है त। बाँकी देखाउने छु, बाँकी हेर्दै गर्नु होला। कति भुट्ने, दुईटा कि एउटा?
ठुल्ठुलो दुईटा,
ए दुईटा हुन्छ यो?
सबसे ठुलो चाहिँ यो दुईटा।
अँ सबसे ठुलो।
ल
अब दुईटा छ बाँकी,
हुन्छ हुन्छ।
दुईटा खाइदिने, दुईटा बाँकी छ। ल अब आगो सागो बालेर अनि भुटेर अनि त्यसपछि खाने हो साथीहरू। यहाँ त हाम्रो आगो बलिसक्यो साथीहरू होइन, आगो बल्दैछ। अब यो तातिन्छ, तातेपछि अनि यसमा टक्क खरानी हालेर अनि मकै ल्याएर मजाले भुटेर खाइदिने हो। तातिँदैछ, तातियोस् पहिला यसलाई मजाले। यो बोक्रा हालेपछि चाहिँ फेरि खत्रै बल्ने गयो आगो होइन, अब यतिले पाकिहाल्छ। अब यसमा टक्क मजाले खरानी हालिदिउँ होइन, अलिक बढी हाल्नुपर्छ खरानी, खरानी बढी हाल्नुपर्छ खरानी। कोइटा भइरहेको छ नि त, छान्नु पऱ्यो यसलाई। यस्तै अब छानौँ होइन, खरानीलाई छानेर टक्क पारेर मजाले यहाँ हालिदियो भने चाहिँ खरानी तात्छ, अनि त्यसपछि मजाले भुटिन्छ मकै। कस्तो ढुङ्गाहरू पनि छन् त यार। बस यति भयो भने चाहिँ भइहाल्छ। यो टमाटर पनि फल्न लागिसक्यो, फलिसक्यो, यहाँ पनि फलिसक्यो, यहाँ फलिसक्यो। मकै चाहिँ ए उता सुकाएको थियो त, मैले त कहाँ सुकाएँ यहाँ। अब यसलाई भुट्ने एकछिनमा टक्क भएर मकै मस्तले भुटेर खाइन्छ मकै। त्यो हरियो मकै, यो सुकेको मकै मस्त। ल अब चाहिँ हाम्रो मकै भुटिँदैछ साथीहरू। यहाँ खरानी तातिसक्यो मजाले, हेर्न सक्नुहुन्छ यसरी।
गाउँ गाउँमा यसरी भुटेर खाइन्थ्यो। को कसलाई याद आयो साथीहरू यसरी भुटेर खाएको? अझ त्यो चिसो महिनामा त त्यो बाहिर आँगनमा आगो बालेर भुसी लाएर होइन, त्यसमा फुराएर खान कम त मजा आउँछ। चिसोमा टप्प टप्पै हात पोल्दै जिब्रो पोल्दै नाकमुख कालो बनाएर खाइन्थ्यो। ठ्याक्कै याद आयो अहिले। टक्क हामी यसरी चाहिँ अहिले भुटेर खान्छौँ। अब चिसो महिना पनि आउनु लागिसक्यो साथीहरू होइन। मस्तले मजा आउँछ, करम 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 चपाउन टाइम पास पनि हुन्छ आनन्दले। मस्तले भुटिँदैछ साथीहरू।
आगो बलेन क्या भाइ, यो बोक्रा हालिदेऊ न।
अब उड्न थालिसक्यो यहाँ, चटर चटर पटर चटर गर्ने
होइन मकै आफूलाई मलाई एकदम मनपर्ने हो, चाहे जस्तो होस् होइन। अब हाम्रो बसाइ नै गाउँको जस्तो छ, त्यही भएर दाउरामा पाक्ने मकै खरानीमा बुटेर खाने भने त गाउँको याद त चोखो आइहाल्छ नि यार, कस्तो कुरा
मजा आइरहेछ भने चाहिँ
बस बहुत मजा बस।
मस्त हो।
बरु यो कहाँ कहाँ खस्यो तिमी टिप यार, यो
कहाँ कहाँ खस्यो टिप्नु पऱ्यो नि त।
मागेर ल्याए मकै यो बिचरा किनेर ल्याए पनि छैन।
ल हाम्रो भुटिँदैछ साथीहरू। ल अब टिप्नु पऱ्यो, कहाँ खस्यो त?
पहिला बोक्रा लिएर आऊ एक दुईवटा, नभए यो फुट्दैन फेरि।
है ए यहाँ खसेछ है, ओहो यहाँ खसेछ। ल ल ल ल ल ल ल, ओहो हो, ल ल चटर पटर चटर पटर। ए नयाँ टेक्नोलोजी, मकैको धुलो फाल्ने नयाँ टेक्नोलोजी। ए धुलो पस्यो। ल पाकिसक्यो हाम्रो खाजा चाहिँ होइन, मकै भुटिसक्यो, अब खाने हो।
ल साथीहरू है, हामीले चाहिँ अब अहिले बत्ती पनि छैन, अनि 5 बजे 5:30 बजे आउने रे बत्ती। अनि केही पनि नभएपछि अब के गर्नु भन्दा टाइम पास गर्नु पऱ्यो। कसरी भन्दा लुडो खेलेर है। लुडो खेल्ने, लुडोमा जसले हार्छ त्यसले चाहिँ एउटा बारी चाहिँ, जस्तै यो एउटा बारी छ, यो बारीको सबै सफा गर्ने, किनकि अब यहाँ अर्को नयाँ सागहरू रोप्ने बेला भएको छ, धनियाँहरू सागहरू रोप्नुपर्ने छ। सो पहिलो गेम खेलेको, पहिलो गेम भाइले हारे, अनि यो सफा गर्दैछ। अब भाइ राम्रोसँग सफा गरेर ल, पुरै क्लिन
ल हार्यो गेम। जे च्यालेन्ज गर्दा पनि हार्ने के, अरू बेला त फेरि जित्छु, फेरि च्यालेन्ज गर्यो कि हारिहाल्छु।
त हारिहाल्छ।
के भएको खै के भएको।
सबै निकाल्थ्यो सागहरू। अब साग कसैलाई चाहिएको थियो भने दिन्थ्यो होला, नजिक भयो, अब सबै फाल्न लाग्यौँ हामी त, धेरै भयो यहाँ।
अहिले दाईको पालो पनि आउँछ अहिले।
म त जिते जितै हो। अहिले हेरौँ ल है, अब अर्को गरा कसले सफा गर्छ अनि थाहा पाउनुहुन्छ कसले जित्यो कसले हार्यो।
यो गेम भएपछि अहिले म हारेँ, अब अर्को गेम हुन्छ। तिनवटा छ होइन, तिनवटा गेम हुन्छ। एउटा गेम भइसक्यो, म हारिसकेँ। अब चाहिँ अर्को गेम हुन्छ, दुईवटा गेम बाँकी छ। दुईवटा गेममा चाहिँ को चाहिँ बाँच्ने रहेछ त्यो चाहिँ भिडियो देखिनेछ। यसपछिको अब को चाहिँ हार्छ, कसले चाहिँ अर्को खेत चाहिँ सफा गर्छ त्यो हेर्नु होला है त। होइन साथीहरू, फेरि अब यो सफा गर।
हार्यो।
देख्नुभयो नि गेम त हेर्नुभयो होला नि, लुडो दिमाग खराब भइगयो,
अब यो सफा गर, फेरि अर्को गेम खेल्ने, अनि ऊ त सफा गर्ने, अनि काम सकियो। दुई गेम हार्यो है भाइले, यो सफा गरे पहिला, अब अर्कोचोटि यो
खत्तम भइगयो यार।
राम्रोसँग सफा गर है। भाइ रिस उठ्यो होइन? भाइ रिस उठ्यो होइन? छैन?
दाइको पालो हार्नुभयो भने त क्या ल जानु।
बल्ल एउटा त हारेँ मैले, एउटा।
सबभन्दा त्यहाँ धेरै छ नि त त्यहाँ।
ल पहिला यो साग टिप भाइ, राम्रो राम्रो पात। मैले अघि त्यही गरेँ है त,
आफूले गर्दा गर्दा आउँदो रहेछ, मजा आयो।
मजा आउँछ। सक्दा पनि सक्थेन होला, मैले नै गर्छु रोकिरहेको थिएँ, मलाई मेरै पालो आयो, मैले हारेँ। एउटा त हारेँ, दुईवटामा, तिनवटामा, दुईवटा त तिमीले सफा गरेँ।
ल ठिक ल, अलि राम्रोसँग गर्ने है त्यहाँ।
भाइ अर्डर नदेऊ ल।
अर्डर दिनु त पाइयो त।
हो पाइने हो, अर्डर पनि हो त, गजब छ त। ल ठिकै छ, हस्, राम्रोसँग गरेछ ल।
ल
राम्रो राम्रो उयो टिप भाइ।
ल अब साग चाहिँ टिपौँ होइन, साग भन्नुभयो।
अँ राम्रो छ, राम्रो राम्रो पातहरू टिप ल।
ल